फिनल्यान्डमा चाहिँ तपाईँहरू फ्यामिलीको र बच्चाको चाहिँ भिजा एक्सटेन्ड गर्दै हुनुहुन्छ नि, यो सिम्पल स्टेपहरू फलो गर्नु होला। सबैभन्दा पहिला चाहिँ तपाईँहरू इन्टर फिनल्यान्डमा जानुपर्ने हुन्छ। इन्टर फिनल्यान्डमा गइसकेपछि यो खालको इन्टरफेस आउँछ। यो इन्टरफेसमा चाहिँ तपाईँहरूले एक्सटेन्डेड पर्मिटमा जानु होला। एक्सटेन्डेड पर्मिटमा गइसके पछाडि चाहिँ यहाँनिर वर्क, स्टडी र फ्यामिली आउँछ। यसमा फ्यामिलीमा क्लिक गर्नुभयो भने यहाँनिर फ्यामिली टाइज अन्तर्गतको चाहिँ कसलाई गर्न मिल्छ भनेर यहाँनिर तपाईँलाई देखाइदिएको छ। त्यस्तै गरेर यहाँ दुई तिनवटा क्वेसनहरू सोध्छ, यो क्वेसनहरू तपाईँहरूले गर्नुहोला। जस्तै यो रेसिडेन्ट पर्मिट चाहिँ फ्यामिली टाइज अन्तर ग्रान्ट भएको थियो भन्दाखेरि यस। त्यस्तै गरेर are you applying for extended resident permit yourself भनेर सोधेको छ, अथवा चाइल्डको गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले यसलाई यस गरिदिनु होला। त्यस पछाडि चाहिँ फ्यामिलीको गर्नको लागि चाहिँ माइसेल्फ गर्नु होला, किनभने यहाँ चाहिँ 18 वर्षभन्दा माथिको हरूले चाहिँ आफ्नै अकाउन्टबाट चाहिँ एप्लिकेसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सो यहाँनिर माइसेल्फ गर्नु होला। चाइल्डको गर्दै हुनुहुन्छ भने चाहिँ फर my child भन्नु होला, होइन? तर जस्तै उदाहरणको लागि फ्यामिलीको गर्दै हुनुहुन्छ भने चाहिँ माइसेल्फमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि यहाँ के के चाहिन्छ यो कुराहरू तपाईँहरूलाई लेखिदिएको छ। जस्तै मिन्स अफ सपोर्ट चाहिन्छ, तपाईँको जो मेन पहिलाको एप्लिकेन्ट हो उसको मिन्स अफ सपोर्ट चाहिन्छ। त्यसैले गर्दाखेरि उस के के एट्याच गर्नु, पास्ट 6 मन्थको ब्याङ्क स्टेटमेन्ट चाहियो, अनि त्यस्तै गरेर ट्याक्स कार्ड है तपाईँको, अथवा ट्याक्स डिसिजन अथवा ट्याक्स रिटर्नको जे छ त्यो एट्याच गर्नु भनेको छ। तपाईँहरूले सालरी स्लिपहरू एट्याच गर्नु पर्दैन, चाहियो भने उनीहरूले इन्कम रजिस्टरबाट आफै हेर्न सक्छ, होइन? र एप्लिकेसन फीको कुरा गरेको छ। र यो प्रोसेसमा सेम मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, लगइन गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँको ई आइडेन्टिफिकेसन जुन ब्याङ्कको हुन्छ त्यो प्रयोग गर्नुहोला, नत्र भने फेरि तपाईँहरूले बायोमेट्रिकको लागि फेरि इमिग्रेसन भिजिट गर्नुपर्ने हुन्छ। सो यहाँनिर पनि मेन्सन गरिदिएको छ तपाईँहरूलाई यी स्ट्रङ आइडेन्टिफिकेसन चाहिँ तपाईँहरूले युज गर्नुहोला भनेर यहाँ भनेको छ। अब बच्चाको लागि सेम सिस्टम हो। यहाँनिर गइसके पछाडि चाहिँ बच्चाको लागि पनि तपाईँहरूले भर्दै जाँदाखेरि यसमा यस गर्नुहोला, यसमा पनि यस गर्नुहोला, तर यहाँ चाहिँ फर my child भन्नुभयो भने चाइल्डको लागि चाहिँ तपाईँहरूले एउटा फर्म भर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, होइन, चाइल्डलाई के के चाहिने अथवा चाइल्डको के के तपाईँहरूले यहाँनिर सबमिट गर्नुपर्छ भन्ने कुरा यहाँ लेखिदिएको छ। जस्तै उदाहरणको लागि तपाईँले एउटा यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ। यो तपाईँले यहीँ आएर क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले यो फर्मलाई डाउनलोड गरेर तपाईँले भर्नुपर्ने हुन्छ। र यसमा डिटेल्स जे जे कुराहरू तपाईँहरूलाई मागेको छ यसमा डिटेल्स राम्रोसँग भर्नुहोला। त्यस्तै गरेर ब्याक जाउँ, यहाँनिर अरू इमिग्रेसनमा तपाईँहरूले यहाँ बुझाउनु पर्ने भनेको पनि त्यही मिन्स अफ सपोर्ट बुझाउनु पर्यो, ब्याङ्क स्टेटमेन्ट पास्ट 6 मन्थको प्लस ट्याक्स कार्ड अथवा ट्याक्स डिसिजन जे छ र ट्याक्स रिटर्नको कुराहरू छ, यो चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। यति कुराहरू। र अर्को कुरा नबिर्सिनु होला, फोटो चाहिँ तपाईँहरूले जुन गाइडलाइन्सको फोटो छ यो फिनिस पोलिसमा हामीले प्रयोग गर्ने वेबसाइटमा तपाईँहरूले एउटा कोड जुन पाउनुहुन्छ त्यो 10 युरोमा लगभग जहाँ पनि खिचिदिन्छ। र यसमा पनि लगइन गर्दाखेरि चाहिँ जो अहिले एप्लिकेन्ट हुनुहुन्छ, जस्तै उदाहरणको लागि तपाईँले बच्चाको लागि चाहिँ अब बाबाको भिजा एक्सटेन्ड गर्दै हुनुहुन्छ भने एकजना कसैकोबाट चाहिँ तपाईँहरूले यो लगइन गरेर बच्चाको पनि प्यारेन्ट्ससँगै अप्लाई गर्न मिल्छ, यो एप्लाई गर्नुहोला।